मित्रहरू, मेरो घर परिवार सदस्यहरू जम्मा 4 जना छौँ। एकजना गरेर 5 जना, जम्मा जेठा गरेर 5 जना छौँ। र जेठालाई म बोलाउँछु यहाँ। जेठा! जेठा हुनुहुन्न। उहाँ चाहिँ जेठा हुनुहुन्छ। प्राय पशुप्रेमीहरू मान्छे मलाई चाहिँ जहाँसम्म लाग्छ सुखी हुन्छ क्या, सुखी विचार हुन्छ, एकदम लिभिङ स्ट्यान्डर्डहरू भनेको बेगल हुन्छ। जति पनि पशुप्रेमीहरू हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ होइन। अनि हामी सबैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि यिनीहरूसँग बसेर रमाउन चाहिँ बेगल आनन्द छ क्या मित्रहरू, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब मानिसहरू भनेको त गुणहरू भुलिदिन्छ नि त होइन। र यसले तपाईँहरूले यिनीहरूलाई खाना नदिनुहोस्, माया मात्र गर्नुहोस्, र पनि यिनीहरूले कहिल्यै भुल्दैन। यिनीहरूको जात चाहिँ यस्तो हुन्छ, पशु भनेको यस्तो हुन्छ। हामी चाहिँ मानिस भएर पनि अज्ञानतातिर जान्छौँ क्या। तर यिनीहरूले तपाईँहरूले यिनीहरूलाई अवलोकन गर्न सक्नुहुन्छ, यिनीहरूको परीक्षण गर्न सक्नुहुन्छ। गाउँघरतिर कतै गएर उनीहरूलाई बोलाउनुहोस्, खेलाउनुहोस्, सुमसुम्याउनुहोस्, बस त्यति भएपछि भोलिदेखि तपाईँहरूलाई चिन्छ क्या यिनीहरूले। यो चाहिँ अब 6 महिना भदौ भनेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 6 महिनाको भएछ। 6 महिना यो 29 गते ठ्याक्क ठिक 6 महिनाको हुन्छ। यसको नाम चाहिँ जेठा हो। र मित्रहरू, म चाहिँ भर्खर मात्र ड्युटीबाट आएको छु, अहिले 5 बजेको छ। अनि त्यति अब मैले आफ्नो व्यापारहरू पनि त्यति खासै ध्यान गरेर गरेको छुइनँ, कारण नानी बिमारी अवस्थामा छ अनि उसको ख्यालहरू गर्नुपर्ने हुन्छ। अनि प्रायः म धेरजसो घरतिरै हुन्छु। अनि म ड्युटीबाट आएर चाहिँ यहाँ भिडियोहरू बनाउँदैछु। यहाँ अहिले चाहिँ नानी उसको गर्लफ्रेन्डसँग गएको छ। अहिले ड्युटीबाट आएँ, यहाँबाट आएर एकछिन यताउति गरेँ। अनि यहाँ नानी म आएपछि चाहिँ उसको गर्लफ्रेन्डसँग चाहिँ बाहिर घुम्न गएको छ। र विशेष केही छैन। यतापट्टि चाहिँ डिजे कार्यक्रम हुँदैछ। यहाँ चाहिँ डिजे कार्यक्रम हुँदैछ। मेरो श्रीमती भनौँ या अचेलको भाषामा बुढी भन्छ, बुढी बुढी भन्छ, बुढी बुढी भन्छ होइन। बुढी चाहिँ खासमा चाहिँ कुप्री चाहिँ हुनुपर्ने हो, मेरो कुप्री त परेको छैन। अब कुप्रीलाई चाहिँ बुढी भन्नुपर्ने हो खासमा,